साथीहरू, स्वागत छ मेरो च्यानल लाइफ अन the गोमा। आज पनि हामी बृहत श्री स्वस्थानी व्रत कथाको 24औं अध्याय लिएर आएका छौँ र अब सुरु हुन्छ 24औं अध्याय अथ चतुर्विशो अध्याय गोमा वर्ण वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुकको श्राप पाई अति मलिन मुख लगाएर चिन्तामग्न भएर गोमा बसिरहेकी थिइन्। उता गङ्गाजीमा स्नान, हरिहरको पूजा, सुवर्ण, अन्न वस्त्रादि दान र अनाथहरूलाई भोजन गराउन गएका मातापिता आइपुगेर रोइरहेकी छोरीलाई देखि तिमीलाई के भयो र रोइरहेकी छोरी भनी बाबा महतारीबाट सोधनी हुँदा गोमाले भनिन्, हे बाबा, हे आमा, तपाईँहरू गङ्गा स्नान गर्न गएका बेला म पूजाका निम्ति अक्षता केलाइरहेकी थिएँ। त्यस बेला एक भिक्षुक आई बलेसीबाट अलख जगाए। तब मैले अक्षता केलाउँदैछु, एकछिन पर्खनुहोस् भने। ती भिक्षुकले मलाई यति बेलासम्म पर्खाएर भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरो बाबालाई पूजा गर्ने तैँले केलाएको अक्षता भिक्षा दे भने। मैले पनि लिने भए यही भिक्षा लिनुहोस्, अक्षता त पूजा गर्ने हो भन्दा ती भिक्षुले रिसाएर तैँले अहङ्कार गरी मलाई भिक्षा दिइनस्, तँलाई चारवटा श्राप दिन्छु। त 10 वर्षकी हुँदा 80 वर्षको बुढोसित तेरो विवाह होस्, तेरा बाबा महतारीले कष्टका साथ गणेशका सेवाबाट पाएको सारा सम्पत्ति नष्ट होस्, तँलाई नाना थरीका दुःख आइलागुन् अनि तेरा बाबा आमासित छिट्टै तेरो बिछोड होस्। यति श्राप तँलाई दिए, अब जान्छु भनी डमरू बजाई अलप भए। यति भनेर गोमा बलिन्द्र धारा आँसु बगाउँदै डाँको छोडी रुन लागिन्। स्नान दान सत्कर्मले पवित्र भइसकेका ब्रह्मज्ञानी शिवभट्टले भने, हे गोमा, ती भिक्षुकको भेष लिई आउनुभएका भिक्षुक त कैलाशपति महादेव हुनुहुन्थ्यो। तिम्रा निम्ति भविष्यमा जे जे हुन लेखिएको छ त्यो त्यो भनेर जानुभएको हो। श्री महादेवले कुनै अपराध नगर्नेलाई श्राप दिनुहुन्छ र दिनुहुन्न। तिमी यति सानी बालिकाले केलाएको अक्षता नदिएका कारण त्यति ठुलो श्राप दिनुभएको होइन। श्री महादेवले दिएको श्राप त आशिष पनि हुन जान्छ। भिक्षुकले श्राप दिएर भनेर रुनु हुँदैन भनेर सम्झाइ बुझाइ गर्दै गर्दा गोमा अब कन्यादान गर्ने अवस्थाकी हुँदै गइन्। आफ्नी सहधर्मिणीसित सल्लाह गरी शिवभट्टले कतै मिल्दोजुल्दो वर पाइन्छ कि भनी वरपर खोजी गर्न आफन्तलाई पठाए। तर श्री जगदीश्वरले दिएका श्रापका कारण गोमालाई कन्यादान थाप्ने योग्य वर मिलेन, अर्थात् गोमा कन्यालाई दान दिने योग्य वर पाइएन। आफै जानु पर्यो भनी वर खोज्दाका निम्ति शिवभट्ट जहाँ जहाँ घुमेर हेरे, तर मनले खाएको केटो कतै पनि जुरेन। घुम्दा घुम्दा हैरान भएर दिक्क मान्दै एक दिन गङ्गा किनारमा पुगे। त्यहाँ स्नान गर्न आउने धेरैजना माझ एउटा न एउटा त भेट्छु कि भन्दै गङ्गाका किनारका घाट घाटमा चारैतिर आँखा कुदाए, तर पत्तो लागेन। हार भएर घर फर्कनै लागेका शिवभट्टले एउटा सेत्ते फुलेको वृद्ध ब्राह्मणलाई गङ्गा किनारमा एक कुनामा सन्ध्या गर्न बसेको देखे। हाड र छाला मात्र भएको कुप्रो बहिरो कैला आँखा र आँखाभरि कचेरा भएको, आँखी भुइँ जोडिएको, मुखमा एक दुईवटा मात्र दाँत रहेको, आङमा मैलो र पातलो वस्त्र ओढेको, अन्दाजी 80 वर्षका उमेरको ढुङ्गामाथि बसेर सन्ध्या गर्दै गरेको बुढोलाई शिवभट्टले हेरिरहे। जब ती वृद्धले सन्ध्या सके, उनीले शिवभट्टलाई सोधे, तिमीले मतिर अघिदेखि नै हेर्दैछौ, किन हेऱ्यौ? तिमी को हौ अनि कहाँबाट आयौ? यो सुनि उनले भने, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। छोरीको विवाहका निम्ति कतै राम्रो वर देखेका छौ कि सोध्नु पर्यो भन्ने मनले यहाँ तिमीलाई पर्खिरहेको छु। तिमी को हौ अनि घर कहाँ हो? यो सुनि वृद्धले भने, हे शिवभट्ट, म पनि शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। कसैले कन्यादान दिए लिने थिएँ भनी 16 वर्षका उमेरदेखि केटी खोज्दै हिँडेको छु। आज 80 वर्षको उमेर पुरा हुन आँटे पनि कुनै कन्यादाता मिल्न सकेको छैन। तर आज भने मेरो भाग्यको उदय भएको जस्तो छ। हे पिता, ममाथि दया गरी आफ्नी कन्या मलाई कृपा गर। हेर, यो उमेर भइसक्दा पनि मेरो विवाह हुन सकेको छैन। अहिलेसम्म कुमारको कुमारै छु। तिमीले मेरो इच्छा पूर्ण गरिदिए म पनि गृहस्थ भई सुख भोग गर्न पाउँदो हुँ। ती वृद्धको कुरा सुनि उदेक मान्दै शिवभट्टले बोले, हे वृद्ध, आज मैले यो के सुन्नु पर्यो? तपाईँले यो के उदेक बोलेको? 80 वर्ष भए बिहे गर्छु भन्नुहुन्छ। राम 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 राम। मैले छोरी भर्खर 10 वर्ष बा टेकिन्, तपाईँ 80 वर्षका बुढाले मैले छोरी माग्दै हुनुहुन्छ, यो भन्न कसरी मुख लाग्यो? तपाईँ यस्ता कुरूपलाई कामदेवकी स्त्री जस्ती रति जस्ती सुन्दरी 10 वर्षकी बालिका कन्या कसरी दिउँ? हे गुरुदेव, यस्तो असुहाउँदो कुरा अब नबोलाउँ। यस्ता कुरा सुनि फेरि वृद्ध बोले, हे शिवभट्ट, त्यसो नभनिदेऊ, दया गर, आफ्नी कन्या मलाई देऊ। दिनदिनै भन्छौ भने म हत्या गरी मर्नेछु। शिव शर्माले भनेको कुरा सुनि शिवभट्टले मनमनै बात मारे, हे दैव, मेरी छोरीका निधारमा भावीले यस्तै नै कोरेछ, अब म कसो गरौँ? भिक्षुक रूप महादेवले नै त्यो दिन श्राप दिनुभएको रहेछ कि के हो? अब मैले आजसम्म खोजी गर्दा पनि मिल्दोजुल्दो वर पाउन सकिनँ। श्री महादेवको श्राप टार्न इन्द्र जस्ता स्वर्गका राजाले, रावण जस्ता सुवर्ण नै सुवर्णको लङ्काका राजाले त सक्दैनन् भने म जस्ताले कसरी सकुला? यस्ता विचारमा डुबेका शिवभट्टले मन बुझाई ती बुढा शिव शर्मालाई अघि लगाई ब्रह्मपुर नाम गरेको गाउँ घरमा पुर्याए। उनकी भार्या सतीले आफ्नो स्वामीलाई देखि अति हर्षित हुँदै साथमा आएका वृद्धका बारेमा जान्ने इच्छा गरिन्। शिवभट्टले भने, हे प्रिय, यी शिव शर्मा नाउँ गरेका व्यक्ति हुन्। गोमाका निम्ति असल वर खोजी गर्न हिँड्दा हिँड्दा कहाँ कहाँ घुमिन होला भनेर साध्य छैन। हार खाएर घर आउने इच्छाले गङ्गाका किनारै किनार हिँड्दै गर्दा एउटा ठूलो घाटमा आइपुगे। त्यहाँ यिनलाई गङ्गाजीका छेउमा बसेर सन्ध्या गर्दै गरेको देखे। सन्ध्या सकेपछि यिनलाई पनि मलाई देखेर छेउमा आई मेरो सोधखोज गरे। मैले पनि यिनका बारेमा बुझेँ। मैले आफ्नी छोरीका निम्ति असल वर चाहिएको छ, यस विषयमा तपाईँलाई केही थाहा छ कि भनी कुरा बुझाएँ। मेरो सबै आशय बुझी यिनले भने, म पनि कसैले कन्यादान दिए विवाह गर्ने थिएँ भनी 16 वर्षका उमेरदेखि कन्यार्थी हुँदै हिँडेको आज 80 वर्षको उमेर पुरा हुन लागिसक्दा पनि कुनै दाता निस्किएको थिएन। तर आज मेरा भाग्यले तिमीसित भेट भयो। अब तिम्री कन्या मलाई नै दिने काम गर। हे प्रिय, यिनका यस्ता अनौठा कुरा सुनेर बडो आश्चर्य मान्दै मैले भने, हे वृद्ध, तिमी यस्ता उमेरका अनि यस्ता कुरूपलाई मैले आफ्नी बालिका पुत्री, त्यसमा पनि कामदेवकी स्त्री रति जस्ती राम्री तिम्रा हातमा कसरी सुम्पिउँ? यस्ता कुरा नगर, यस्तो काम गर्नु भन्नु अयोग्य छ। मैले यति भन्दै गर्दा झन् ढिप्पी गर्दै, हे शिवभट्ट, तिम्री कन्या मलाई दान गर, दिनै दिन्नौ भन्छौ भने म हत्या गरी मर्नेछु भन्न थाले र मेरा अघि लागेर आए। अब कसो गर्नु? ब्रह्म हत्या लिनु कि गोमाको कन्यादान गर्नु? आफ्ना पतिका यस्ता कुरा सुनि सती अकस्मात छाँगाबाट खसे जस्ती भइन्। एकछिनपछि केही धैर्य आयो अनि भनिन्, हे पतिदेव, हजुर कतै सपनामा त होइबक्सन्न? यो भन्ने नमिल्ने कुरा किन भनिबक्सेको? यसैले त छोरीका निम्ति वर खोज्दै जाँदा आफ्नै माल हलुका हुन्छ। छोरी हुनेका घरमा कन्यार्थी भएर वर आई हात थाप्नुपर्छ र छोरीको भविष्य राम्रो हुन्छ। आफैले नै वर खोजेर कन्यादान गर्नु र कन्यार्थी भएर आएकालाई कन्यादान दिनुमा कति फरक छ। एक त यस्तो रुवा झैँ सेतै टाउको भएको बुढो, त्यसमाथि कान नसुन्ने, कैला आँखाले डेरो डेरो गरी हेर्ने, आँखी भुइँ जोडिएका, परेला पनि फुलेका, कालो मुखबाट र्याल र नाकबाट पानी चुहाइरहेको यस्तालाई कसरी छोरी दिनु? रूप न उमेर, घर न थर, खाइन् न पाइन्। हाम्री छोरी मध्याह्नकालकी सूर्य जस्तो तेज र प्रातकालका सूर्यको जस्तो ज्योति भएकी, पूर्णिमाका चन्द्र जस्ती उज्याली, हात्तीका सुँड जस्ता हात पाउ, बाघको कमर जस्तो, सावित्रीका जस्ता पैताला, राजहंसको जस्तो गमन, कोइलीको जस्तो बोली, कमलका पात जस्ता आँखा, सुगाको जस्तो नाक, अनारका दाना जस्ता दाँत भएका पङ्क्ति, गोल काँक्रीका जस्ता ओठ, स्याउका दाना जस्ता गाला, शङ्ख जस्तो घाँटी, बगनीको जस्तो केश, ठुलो निधार र अरू पनि धेरै लक्षणले युक्त भएकी छिन्। यो आकाश र पाताल फरक पर्ने कुरा हजुरका पेटमा कसरी पस्यो? अर्काले कन्यादान दिएन भनेर जतिले हत्या गरेर मर्छन्, त्यसको हत्याको पाप मरेरै गएको भए पनि उसैका आत्माले बेहोर्छ, नदिनेलाई पाप लाग्छ। आत्महत्या गरी मर्छ भने मरोस्।
त्यो पापका निम्ति म टाउकोमा थापुला। त्यसका जस्ता घुर्तीले केही गर्दैन। संसारमा अर्को कुनै वर नभए जस्तो यस्ता वृद्धलाई किन अघि लगाई ल्याइबक्स्यो? कन्यार्थी भएर आफ्ना घरमा आएकालाई पो कन्यादान गर्नुपर्छ। हजुरलाई चाहिँ के बित्यो र? खोजी खोजी जस्तो भेट्यो त्यस्तैलाई घरमा ल्याएर छोरी जिम्मा दिई बक्सनुहुन्छ। यति भनेर सती ब्राह्मणी क्वाँ क्वाँ रुन लागिन्। यस्ता कुराहरू आफ्ना पति शिवभट्टका सामु सतीले भनेको सुनि छेउमा बसिरहेका वृद्ध शिव शर्माले भने, हे माताजी, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै छोराछोरी छन्, कसैका एउटै छैनन्, कसैका पुरुषभन्दा पत्नी जेठा छन्, कसैका पत्नीभन्दा पति कता हो कता हो जेठा छन्, कोही पुरुष स्त्री बिना र कोही स्त्री पनि पति बिना पनि छन्, कोही सर्वहारा कंगाल र कोही अलेख धनी पनि छन्। यो त कुमारीको चक्र हो। यहाँको बालक हुँदैन, को तन्नेरी हुँदैन अनि को बुढो हुँदैन। यो संसार मर्नु नपर्ने को छ? यी सबै कुरा बुझेर तपाईहरूकी कन्या मलाई दिनुहोस्, नत्र भने तपाईहरू दुवैलाई श्राप दिएर अहिले यहीँ नै भुतुक्क मर्छु। यति भनी ती बुढाले आसन बाँधी प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई साँच्चीकै नै प्राण छाड्न आँटे। यस्तो देखि गोमाका पिताले डराएर भने, पर्खनुहोस्, पर्खनुहोस्, हे ब्राह्मण देवता, त्यसो नगर्नुहोस्। तपाईँलाई म मेरी पुत्री दिउँला। पतिका वचन सुनेर सतीलाई झन् रुन आयो। चारपट्टिका चेपारामा परेका शिवभट्टले आफैलाई धैर्यताका साथ सम्हाल्दै सतीलाई थुमथुम्याउँदै सम्झाउन लागे, प्रिय, यता हेर। त्यो दिन हाम्रो छोरीलाई श्राप दिन आएका भिक्षु साक्षात् श्री महादेव हुनुहुन्थ्यो। 33 कोटी देवता अघि सरेर हाम्रो सहायता हुन आए पनि श्राप टार्ने छैन। यो त दैवले पारी ल्याएको कुरा हो। यसमा व्यर्थ ढिब्बी नगर, रोई कराई गर्ने होइन। अब यिनैलाई छोरी गोमा दिउँ, चाहिने सामग्री तयार गर। आफ्ना पतिका कुरा सुनेर सतीले मनमा अनेक कुरा खेलाउन लागिन्। अहो आश्चर्य, यस्ता बुढा र अबोध बालिकाको विवाह देखिन आँट्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका ललाटमा यस्तो के लेखिएको रहेछ? न्वारनका दिन गुरु पुरोहितले ता यी बालिकाको भविष्यमा भाग्यशाली हुनेछिन्, यिनलाई लोकले मान्नेछन् भनेका थिए। तर त्यो कुरा आज उल्टो हुन गयो। कुलको धर्म, पितृको श्राप भनौँ भने पनि हाम्रो कुल बिग्रिएको छैन। हाम्रा मातापिताले पनि त्यस्तो कुनै नगर्ने काम गरेका थिएनन्। हामीले पनि आजसम्म कसैको कुभलो गरेको र मनमा दूषित विचार राखेका छैनौँ। कुन पापका कारण मेरी बालक छोरीलाई यति ठुलो श्राप दिनुभएछ? फेरि त्यस्ती 5 वर्षकी बालिकालाई सानो र ठुलोको के ज्ञान हुँदो हो र महादेवबाट त्यस्तो दण्ड पाई। यति सम्झाउँदा सम्झाउँदै ती फेरि रुन लागिन्। आमाको मन न हो, काहीँ कतै सम्झँदा पनि टेक्न पनि समाउन पनि नभेटेपछि के गरून्? आफ्नी गृहलक्ष्मीको यस्तो अवस्था देखेर शिवभट्टका पनि आँसु थामिएनन्। तिनको धैर्य टुट्न आँट्यो। ती धर्मसङ्कटमा परे र पनि मनलाई बाँधी पत्नीका आँसु पुछि दिँदै उनले भने, हे प्रिय, नरौ, दैवले जो चिताएको छ त्यही नै हुन्छ। अब विस्मात गर्ने बेला छैन। शिव शर्माका निम्ति खानपिन र आराम गर्ने ठाउँ मिलाऊ। आफ्ना पतिदेवबाट अनेक तरहबाट सम्झाउँदा र बुझाउँदा दैव नै बलवान रहेछ भन्ने बुझी मनमा केही शान्ति लिई आफ्ना घरमा भएका अनुसारको खानापिना गराई आराम गर्ने ठाउँ पनि खटाइदिनुभयो। खटाएका ठाउँमा पाहुना र आफ्ना सधैँका बिछौनामा शिवभट्ट आराम गर्न बसेपछि आफ्नी पुत्री गोमालाई डाकी सतीले आफ्ना काखमा राखी भन्न लागिन्, हे गोमा, हे पुत्री, अब तिम्रो विवाह हुने भयो। ती आज आएका वृद्धका साथ तिम्रो विवाह गरिदिन्छौँ। छोरी, उस दिन तिमीलाई श्राप दिने जाने भिक्षु श्री महादेव नै हुनुहुँदो रहेछ। तिमीलाई त्यो श्राप आइलाग्यो। हामीलाई दोष नदिनु, आफूलाई पनि सुर्ता नगर। तिम्रा कर्मले यस्तै गरायो। कर्ममा लेखेको मेट्न सामर्थ्य कसैको छैन। यति भनी मुटुमा गाँठो पारी आँखाबाट बलिन्द्र आँसु झार्न थालिन्। आमाका वचन सुनि बलियो मन पारेर गोमाले भनिन्, मेरी आमा, तपाईँहरूलाई केही दोष छैन। यो त सबै मेरै कर्मको फल हो। अघि मैले अहङ्कार गरी भिक्षुको अनादर गरेकीले आज त्यसैको फल आइलागेको हो। श्री महादेवले दिएका श्रापलाई टार्न को सक्ला? आफ्ना द्वारमा आइपुगेका योगी, सन्यासी, ब्रह्मचारी, अनाथ, अपाङ्ग, आशामुखी आदि भिक्षार्थीलाई जसले विमुख पारी पठाउला त्यसको अवश्य नै अकल्याण होला। हे माता, मैले धर्मकथाहरू पढ्दा अनि तपाईँका साथ लागि धार्मिक स्थलहरूमा जाँदा, मन्दिरमा जाँदा, कथा पुराण र प्रवचन सुन्न जाँदा बुझेका कुरा अनुसार बुढो, खोरन्डो, लुलो, लङ्गडो, कानो, बहिरो, दरिद्र, रोगी, कुष्ठी, पापी, धार्मिक, ज्ञानी, धनी, सुन्दर युवक जस्तो भए पनि आफ्ना कर्मले जस्तो पति भेटिन्छ त्यसैमा नारी सन्तोष गर्नुपर्छ। अनि पुरुषले पनि आफ्ना कर्म अनुसार कि राम्री नराम्री, सुमुखा दुर्मुखा, काली गड्याई, लाटी, गठेप्री जस्ती भए पनि सन्तोष गर्नुपर्छ भन्ने सुनेकी बुझेकी थिएँ। अनि कति ठाउँ देखेकी पनि छु। हे आमा, आज मलाई दैवले यस्तै जुर्यायो, तपाईँ नसुर्ताउनुहोस्। पुराणका अनुसार राजा हुने दिनमा रामले वनवास जानु पर्यो, सीताले रावणद्वारा हरिनु पर्यो, महादेवले कालकुट विष पिएर नीलकण्ठ हुन पर्यो, धर्मराज युधिष्ठिरले पत्नी र भाइहरूलाई सहित वनवास जानु पर्यो, दुर्योधनका सभामा द्रौपदीले अपमानित हुनु पर्यो, राजा बलि बाँधिनु पर्यो, श्रीकृष्णलाई समयान्तक मणिको लालछना लाग्यो, रावणको वंश नै संहार भयो, कृष्णको, दुर्योधनको, जरासन्धको पनि वंश नै संहार भयो, ब्रह्माजी जस्ता सृष्टिकर्ताको पनि शिर काटियो, देवताका राजा इन्द्रले पनि स्वर्गबाट कतिपल्ट भागेर ज्यान जोगाउनु पर्यो, वारणासुरका नागपासले कृष्णका नाति अनिरुद्धलाई बाँध्यो, नल जस्ता राजाले पत्नी दमयन्तीलाई वनमा त्याग्नु पर्यो, राजा हरिश्चन्द्रले ओढेको नोकर हुनु पर्यो, भीष्म पितामहले सरसैयामाथि प्राण त्याग्नु पर्यो, त्रिपुरासुर, तारकासुर, कंसासुर आदि दैत्य सबै संहार हुनु पर्यो। हे माता, विधाताले के गर्न खोजेका छन् गरेरै छाड्छन्। अघिल्ला जन्ममा यस्तो कमाइएको छ, यो जन्ममा त्यही भोगिन्छ। सुख दुःख, रोग व्याधि, रुनु हाँस्नु सबै पूर्वजन्मका कमाई अनुसार हुने गर्दछ। समुद्रमा गएर भरे पनि, कुवाबाट गएर भरे पनि आफूले बोकेको लोटाभन्दा बढी पानी आउँदैन। तसर्थ भाग्यमा थोरै लेखेको छ, धेरै खोजेर के पाइन्थ्यो? तपाईँहरूले जस्तालाई दिए पनि, जहाँ दिए पनि म आफ्नै कर्म हो भन्ने ठान्छु। मातापिताले सन्देह, सुर्ता र दिग्दा ठ्याम्मै नलिदिनुहोला। हे अगस्त्य मुनि, छोरी गोमाले भनेका यी सारगर्भित कुरा सुनि माता सतीले आँसु पुस्दै भनिन्, हे पुत्री, तिमी धन्य रहेछौ। धर्मशास्त्रका अध्ययन र सज्जनका सङ्ग प्रभावले यो 9-10 वर्षको अवस्थामा नै तिमीलाई यत्रो ज्ञान छ। छोरी, तिमीले मेरो चित्तलाई केही मात्रामा शान्त गरिदियौ। तिमीले राम्रा दिनहरू पनि देख्न पाउली, सुर्ता नगरे। यस प्रकारले त्यो रातभरि दुई आमा छोरीले दुःख सुखका कुरा गरे। भोलिपल्ट उज्यालो भएपछि शिवभट्टले नाउँ हजाम डाङ्ग्न पठाए। शिव शर्माका हात गोडाका नङ केश दारी काटी नुहाई धुवाई गराए। केही दिनपछि शिवभट्टले असल लग्न ठहराई कन्यादानको सामग्री तयार गरी गाउँघरका आफन्त कुल कुटुम्ब छिमेकीलाई निमन्त्रणा पठाए। विवाहका शुभ दिन अगाडि नै आएर आफन्तहरूले विवाह कार्यमा सघाए। शुभ लग्नका दिन कुरनारीहरूलाई भेला भएर माङ्गलिक गान नृत्य आदिले शिवभट्ट र सतीका घरमा उज्यालो पारिदिए। सबै नारीहरू मिलेर गोमालाई हिरामोती, सुवर्ण, मणिमाणिक्य र वस्त्र अलङ्कार पहिर्याई सुरसिंगारले झरझुट्ट पारेर बेहुली निकाले। माता सतीले बुइमा बोकेर लगेर अज्ञमा दक्षिण भागमा उत्तरमुख पारेर राखिन्। शुभ लग्नको समय आयो। त्यो बेला शास्त्रोक्त विधिले आफ्ना मर्यादा अनुसार कुल परम्पराका अनुसार भोको पेट र फुको केश लिएकी सती र नाङ्गो मुडुलो भएका शिवभट्टले शिव शर्माका हातबाट गोमाको कन्यादान गरे। गोमा कन्याले हातमा फुलको माला लिएर बुढो वर शिव शर्माका गलामा पहिराई पाउ ढोगिदिइन्। कन्यादानको कर्म सकेपछि शिवभट्टले गुरु पुरोहितलाई श्रद्धापूर्वक भोजन दक्षिणा दिए। निम्ताइएका आफन्त र इष्टमित्रलाई समेत यथायोग्य खानपिनले खुसी गराई सबैलाई बिदा दिए। गोमाले पनि आफ्ना पति शिव शर्मालाई प्रेमका साथ सेवा गरी राख्ती भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा जन्म गोमा विवाह वर्णन नाम चतुर्विंशो अध्याय। र यसरी आज बृहत् श्री स्वस्थानी व्रत कथाको 24औं अध्याय समाप्ति हुन्छ। यदि तपाईहरूलाई यस व्रत कथाको वाचन मन परिरहेको छ भने कृपया कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला। ओम नमः शिवाय।